Our channel. So आज नवमी, अनि नवमीको विशेषमा हाम्रो घरमा बन्दैछ पनिर। पनिर पनि हामी सधैँ त्यो एउटै खालको शाही पनिर, बटर पनिर, पनिर आलु खाँदा खाँदा वाक्क प्याक्क दिक्क भइसकेका थियौँ। अनि दिदीले मलाई भने, आस्मी, नयाँ रेसिपी खोज युट्युबमा। अनि मैले युट्युबमा टाइप हानेँ, अनि त्यहाँ आयो दही पनिर भनेर, सेफ रणवीर बरारको। अनि मैले भने, आस्था यो, आस्थाले भने, "Sounds interesting, let's try it." So हाम्रो घरमा बन्दैछ दही पनिर। अनि also what is happening, यो चाहिँ हामीले पनिरलाई म्यारिनेट गरेर राखेको हो। त्यसमा चाहिँ सुरुमा तेल हाल्यौँ, अनि तेल हालेपछि नुन अनि बेसार अनि कसुरी मेथी हालेर त्यसलाई फेटेर अनि पनिर हालेर त्यसलाई म्यारिनेट गरेर छोड्यौँ। अब अगाडिको स्टेपको लागि स्टे ट्युन्ड। Bye bye. मैले दहीलाई फेटेर यस्तो लिक्विड, लिक्विड होइन, सेमी लिक्विड बनाइसकेँ। अनि आज चाहिँ यहाँ अरू काम गर्दैछ, मतलब प्याजलाई रोस्ट गर्दैछ। उहाँले एक्लै छुट्टै पनिर खाने रे। हाम्रो पनिर पनि रोस्ट भइसकेको छ। यो पनिर नखाने रे उहाँले, उहाँलाई मन पर्दैन अरे। उहाँले चाहिँ सबै कुरा टेस्ट गरिसक्नुहुन्छ हामीले खानुभन्दा अगाडि नै। अनि त्यही छ अहिलेलाई। अनि उहाँ चाहिँ आफ्नो तरकारीको प्रिपेरेसनमा लाग्नु भएको छ।
हामी आफैले काम गर्छौँ नखाए पनि अब यहाँ।
कति समय?
गाइज, यहाँ चाहिँ मैले दहीमा बेसार, मसला, धनियाँ पाउडर, जिरा पाउडर अनि कश्मिरी मिर्च अनि अब अनि पछि क्यास्यु पेस्ट बनाउँदैछ यसले। अनि क्यास्यु पेस्ट हालेर यसलाई चाहिँ मैले ब्लेन्ड गर्छु। अनि त्यसपछि हाम्रो अरू प्रोसेस स्टार्ट हुन्छ। हाम्रो क्यास्यु पेस्ट आइसकेको छ हामीले। अब चाहिँ यसलाई ब्लेन्ड गर्ने त्यहाँ, अनि ब्लेन्ड गरेर अनि त्यहाँ फ्राई प्यानमा प्याज रोस्ट गरेको ठाउँमा लगेर त्यहाँ टर्मेरिक हाल्ने, टर्मेरिक।
टर्मेरिक धेरै हालिसकेपछि म हाल्दिनँ अब टर्मेरिक।
त्यसो गरी घर कलर आउँदैन त्यसो भए। अनि त्यहाँ चाहिँ यो दही हाल्ने हो।
यो दहीमा पनि टर्मेरिक हाल्यो, म्यागी।
लास्ट।
बलिरह।
सो गाइज, हामीले चाहिँ अब
दही।
दहीलाई यहाँ एड गरिसक्यौँ होइन।
हातले गर भन्ने।
ल गाइस, यो हामीले चाहिँ यहाँ हालिसकेछौँ।
अब यसलाई चाहिँ पाक्न दिनुपर्छ, because हामीले दहीमा हालेको मसलाहरू चाहिँ फाटाएन, फाटा छैन क्या?
फाट्यो दही।
फाटाइन, फाटाइन।
के अरे, अब यो मसलालाई चाहिँ हामीले पाक्न दिनुपर्छ, because हामीले दहीमा हालेको मसलाहरू पाक्न पऱ्यो नि त।
पर्यो, पर्यो।
पछि गर्न पागल। हाम्रो चाहिँ के अरे, मसलाको बास्ना आइसकेको थियो नि, हामीले पानी एड गरिसक्यौँ होइन। अब अझै मसलालाई पाक्न दिन्छौँ हामी चाहिँ यहाँ। मेरो दिदीलाई फरक देख्नु भएको छ होला तपाईँहरूले, किन देख्नु भएको छ अब आफै फिगर आउट गर्नुहोस्। राम्रो देख्या कि देखाएन कमेन्ट डाउन गर्नुहोस् प्लिज। अनि अब यहाँ चाहिँ अनि यो पाकेको थाहा पाउनलाई चाहिँ माथि तेल आउँछ अरे कि, तेल तैरिन्छ अरे, अनि यो पाक्यो भन्ने थाहा हुन्छ अरे। अनि हामीले चाहिँ नुन एड नगरेको यहाँ, किन भन्दाखेरि हामीले म्यारिनेट गरेकै पनिरमा नुन चाहिँ धेरै भएको छ। अनि यसमा चाहिँ यो के अरे, सावर अमिलो हुन्छ भनेर चाहिँ चिनी एड गर्ने अलिकति पनि भन्दो रहेछ। अब हामी चाहिँ टेस्ट गर्छौँ होइन, कस्तो भएको छ। हाम्रो दही गुलियै थियो, सो टेस्ट गर्छौँ कस्तो हुन्छ। अनि यदि दही त्यो टेस्ट अमिलो रहेछ भने अलिकति चिनी एड गर्छौँ। अनि एड गरेपछि चाहिँ त्यो बाक्लो हुन्छ त्यो ग्रेभी। अनि that's all, we switch off the gas. Guys, हाम्रो ग्रेभी रेडी भइसक्यो। अनि हाम्रो म्यारिनेट पनिर यहाँ छ। अब यसलाई एड गरिदिउँ न ग्रेभीमा। गर न, यसलाई एड गर्छौँ हामीले। ओके, मिक्स गरिदिउँ।
कति चेन्जेस भएको छ।
अब यसमा चाहिँ पुदिना काटेर हाल्नु पर्यो। कसुरी मेथी पनि माथिबाट यसो गरिदिने, अनि पुदिना पनि हाल्न पर्ने हुन्छ। पुदिना तल लिन जानुपर्छ। So this is how our dahi paneer looks, guys. यो चाहिँ पुदिना र कसुरी मेथी हालेको माथिबाट। It looks nice, nice. म एउटा टेस्ट गरेर।
I so wish I could make you guys taste this. Bye.